सो फाइनली नेपाली टोली इन्डियाको नेसनल क्रिकेट एकेडेमीमा पुगिसकेको छ र एउटा खुसीको कुरा के रहेको छ भने हामी सबै नेपाली टोलीमा सबै नेपाली प्लेयरको अनुहारमा मुस्कान देखिएको छ है। त्यहाँ पुगिसकेपछि मुस्कान देखिएको छ र एज अलवेज हाम्रो मन्टी सर उहाँहरूलाई गाइड गर्दै हुनुहुन्छ। सधैँ जस्तै उहाँले नेपाली टोलीलाई तपाईँहरू हेर्न सक्नुहुन्छ गाइड गर्दै हुनुहुन्छ, मिटिङमा चाहिँ सपोर्ट गर्दै हुनुहुन्छ र नेपाली टोली जे होस् राम्रोसित पुगेर त्यहाँ चाहिँ प्र्याक्टिस सुरु गरिसकेको छ है। इन्डियामा गएर प्र्याक्टिस सुरु गरिसकेको छ नेसनल क्रिकेट एकाडेमीमा। हाम्रो नेपाली दर्शक चाहिँ अचम्मको हुनुहुन्छ है। र एउटा कमेन्ट हेर्दा म तपाईँहरूलाई सेयर गर्न मन लाग्यो, के भन्दै हुनुहुन्थ्यो एकजना दर्शकले, उहाँले के भनिरहनु भएको छ, नेपाली टोली फेरि केराबारीमा पुगिसके है। तपाईँहरू हेरिरहनु भयो होला, ब्याकग्राउन्डमा पनि केराबारी देखिरहेको छ। सो अचम्म के नेपाली दर्शक हाम्रो अचम्म हुनुहुन्छ। जे होस् हाँसो लाग्यो उहाँको कमेन्ट सुनेर। को हुनुहुन्छ तपाईँहरू कमेन्ट गर्नु होला। र अर्को कुरा सुनेर चाहिँ मलाई एकदम दुःख लागेको छ है, किन चाहिँ यस्तो भइरहेछ। जुन चाहिँ म्याक्स T20 Caribbean league भइरहेको थियो त्यसमा चाहिँ दिपेन्द्र सिंह ऐरी र हाम्रो रोहित पौडेल फेरि भिजा इस्यु आइसकेको छ है। किन यो भइरहेको छ, किन केनले चाहिँ, किन नेपाल सरकारले किन यो कुरामा चाहिँ ध्यान गरेको छैन? मलाई यो कुरा सुन्दा चाहिँ अचम्म लागेको छ है। किनभने नेपाली प्लेयर हाम्रो कुनै दोषी हुँदैन है, उहाँमाथि कुनै पनि पुलिस केस छैन, कुनै पनि त्यस्तो केस फाइल भएको छैन। उहाँ चाहिँ एउटा सिधा सादा नेपाली नागरिक जस्तै हुन्। उहाँमा चाहिँ किन यस्तो भिजा इस्यु आइरहेको छ म बुझ्न सकिरहेको छैन है। यो कुरामा चाहिँ नेपाल सरकारको भिजाको जुन भिजा डिपार्टमेन्ट छ उहाँको ध्यान आकर्षण हुनुपर्छ। केनले पनि रिक्वेस्ट दिनुपर्छ, रिक्वेस्ट पेपरहरू त्यहाँबाट दिनुपर्छ। किनभने यस्तो इस्यु भनेको धेरै ठुलो, भोलि इन्टरनेसनल गेम होला रे, वर्ल्ड कप होला रे, त्यसमा नै भिजा इस्यु आयो भने के हुन्छ के? सो यो कुरामा चाहिँ मलाई एकदम दुःख लागेको छ। नेपाल सरकारले, भिजा डिपार्टमेन्टले चाहिँ ध्यान दिनै पर्छ के, किनभने नेपाली टोली यस्तै फ्युचरमा पनि गेमहरू खेल्न गएन भने धेरै इम्प्याक्ट पर्छ। सो अब चाहिँ त्यहीँ बसेर चाहिँ उहाँहरू प्र्याक्टिस गरिरहनु भएको छ, आउन पाइएन, जान पाइएन। सो तपाईँहरू बुझ्न सक्नुहुन्छ, यो एउटा नेपाली फ्यान भएपछि अलिकति भित्रबाट कहीँ न कहीँ चाहिँ दुःख लाग्छ के, देख्न पाइएन त्यहाँ। सो अरू जे भए नि यो कुरा हटायो भने चाहिँ खुसीको कुरा के छ भने सबै नेपाली प्लेयरमाथि, नेपाली प्लेयर जो जो चाहिँ नेपालबाट इन्डिया जानुभएको छ प्र्याक्टिस गर्नलाई, सो उहाँको फेसमाथि मुस्कान देखेको छ, त्यही नै हाम्रो लागि एउटा सुकुन र खुसीको कुरा हो। सो I hope कि नेपाल टिमले फ्युचरमा धेरै नै राम्रो गर्नेछ, यो प्र्याक्टिसहरूबाट धेरै इम्प्याक्ट पर्नेछ। मलाई एकदम आशा खुसी लागेको छ। र त्यहाँ चाहिँ यदि रोहित पौडेल पनि जानुभयो भए झन् खुसी लाग्थ्यो, किनभने रोहित पौडेल त्यहाँ हुनु एकदम जरुरी छ के। किन म तपाईँलाई भन्छु, रोहित पौडेल भनेको हाम्रो नेपाली टिमका क्याप्टेन हुनुहुन्छ र उहाँ र मन्टी सरबिच केही न केही चाहिँ डिस्कसन हुन्छ कि टिमको प्लानिङ हुन्छ। सबै प्लेयरहरू T20, T10 त्यस्ता लिगहरू खेल्नु भएको छ र ओडिआईमा त्यस्तो लिग टूमा जाँदाखेरि चाहिँ अलिकति प्लानिङ चेन्जहरू गर्नुपर्छ है, प्लानिङमा चाहिँ चेन्जहरू गर्नुपर्छ, चेन्जेस ल्याउनुपर्छ। त्यसका लागि प्री मिटिङहरू गर्नुपर्छ, प्री मिटिङ होल्ड गरेर त्यसमा चाहिँ के के कुराहरू कसरी चाहिँ अब जानुपर्छ त्यो कुराहरूमा चाहिँ एकदम मिटिङ हुन्छ, स्ट्राटेजीहरू भन्छ, नयाँ नयाँ रणनीतिहरू बनाउनु पर्छ। सो त्यसमा चाहिँ क्याप्टेन नभएपछि अलिकति कहीँ टिममा चाहिँ अलिकति डिसब्यालेन्स देखिन्छ। सो भिजा इस्युले गर्दा यो पनि सुन्न पाइरहेको छ। सो एउटा दुःख कुरा पनि हो। सो तपाईँहरू बुझ्न सक्नुहुन्छ कति इम्पोर्टेन्ट छ रोहित पौडेल पनि यसमा यो कुराहरूमा सामेल हुन। उहाँ चाहिँ सामेल हुनुभयो भने कति फरक पार्ने रहेछ। सो लगभग आजको लागि यस भिडियोमा यति नै। हजुरहरूलाई यो कुराहरूमा कतिको ठिक बेठिक लागेको छ भिजा इस्युहरूमा आफ्नो प्रतिक्रिया पनि व्यक्त गर्नुहोला र नेपाली टोली इन्डिया पुगिसकेपछि तपाईँहरूलाई कतिको खुसी लागेको छ आफ्नो प्रतिक्रिया पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सो लगभग आजको लागि यस भिडियोमा यति नै। आगामी दिनमा पनि आउने भिडियो नछुट्याउनलाई हाम्रो च्यानल सब्सक्राइब गरी हामी सँगसँगै बस्नुहोला। सो आजको भिडियो यही नै अन्त गर्न चाहे। हस्त, धन्यवाद, जय नेपाल।